गरौँ के? सधैँभरि फ्यामिलीबाट साटेर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि। म त्यस्तो महारानी थिएँ कि, तर मैले एक्लै जिउन सकिसक्यो अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त, मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो। म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यसो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना, अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ। हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका
ठिकै छ, आउनुहुन्न चाहिँ मेरो के काम यता लाइभ आएर? म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो, त्यही हो।
अनि म अमेरिका नगएको कुरा गएको छैन भन्नु मेरो गल्ती भयो। म अमेरिका कहिले मेरो हैसियतले पुगेन, म नर्स पनि होइन, अमेरिका पनि गइनँ। म दुबईमा भाँडा माझिरहेको मान्छे, म अमेरिका कहिले पनि गइनँ। हेर्नु मेरो के हो, मेरो त्यो देश मेरो औकातभन्दा बाहिरको देश हो। ती कुरा पनि मैले झुट बोलिनँ रे, मेरा गल्ती यी हुन्। अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ। ननङ्ग्याइदिनु होला। म जति चाहिँ म त अरू महिला दिदीबहिनीहरूमा हुँदैन, म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म। न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि, अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन। हजुरहरूलाई म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ। म राम्रो हुँदा हुँदै सशस्त्र प्रहरीमा ग्रेड 3 स्टाफ ट्रेनिङ हुन्छ के, नर्सिङको पनि ट्रेनिङ हुन्छ के, त्यो ट्रेनिङ गर्दा गर्दै धेरै स्यालेरी दुबईमा हुन्छ भनेर छोडेर एकदम राम्रो राम्रो अपर्च्युनिटी, एकदम उत्कृष्ट महिला नेपाल सरकारबाट पाएको, महिला सङ्घबाट पाएर सशस्त्र प्रहरीबाट पनि उत्कृष्ट महिला हो म। मसँग प्रुफ छ, यहाँ हुनुहुन्छ होला कतिजना त दाजुभाइ दिदीबहिनीहरू, मेरो ब्याजीहरू कतिजना हुनुहुन्छ होला। एकदमै उत्कृष्ट सबैभन्दा कान्छो महिला थिएँ म त्यतिखेर पनि। मैले कहिले पनि जानिनँ लटरपटर गर्न। मैले त अरूले खाजा खाँदाखेरि म कालो पुल घुमेर जान्थेँ के, खाएँ सर मैले खाजा भन्थेँ, मलाई पुग्दैन थियो के। तर आज म नङ्गे, केही छैन, मलाई फरक पर्दैन। हजुरहरूले जेसुकै भन्नु, मलाई न्यायालय गएको हजुरहरूले नराम्रो माने पनि मान्नुहोस्, म गएको मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ। किनकि यो मेरो न्यायालय थिएन, यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो। यो कुरामा बन्द कोठामा लेखिएका क्याप्सनहरूलाई हजुरहरूले विश्वास गर्नुभएको छ, मेरो बनावटी हाँसोमा हजुरहरूले खिल्ली उडाइरहनु भएको छ, म गरौँ के त? सबै हाम्रो त पर्सनल रुम हुँदैन नि, के भनाइ आएको त मेरो दुबईमा बस्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। पर्सनल रुम भए पो त्यो शब्दको रिप्लाई गरौँ, मैले ती शब्द अपशब्दहरूको रिप्लाई गरौँ म त्यहाँ। अनि मैले त्यतिखेर हजुरहरू म टिकटकमा बस्दैन थिएँ, मसँग कुनै पनि सोसियल मिडिया थिएन। फेसबुक आइडी खोलेर मैले भिडियो पनि बनाएको छु त्यतिखेरै। यो त टिकटकमा नआउँदैको कुरा हजुरहरूलाई टिकटकमा आएपछि केही फन्डा थाहा पाउनुभयो मलाई हुन्छ है, नआत्तिनु होला भनेर केही मैले युट्युबमा भ्लग बनाउनु मेरो गल्ती, यी तिनवटा गल्ती चाहिँ औँलाएको छ है मेरो फ्यामिलीले चाहिँ। झुटको कुरामा झुट एस भनिदिनु पर्ने यी कुराले मलाई पिरोलेको हो, अरू केही पनि होइन। मलाई चाहिँ लेख्ने पनि बाबु नानी नै हुन् होइन, म त केही पनि भन्दिनँ नि त, किनकि बच्चाहरू हुन्। मैले भन्यो भने त म त पागल, हजुरले भनिसक्नु म पागल भनेर, अरूले भन्दा एकदम राइट हुन्छ।